नमस्ते। फेरि पनि तपाईहरुलाई स्वागत छ इन्फिनिटी एकाडेमीको युट्युब च्यानलमा। आज हाम्रो भिडियो के रिलेटेड रहेको छ भन्दाखेरि Kathmandu metro grade 11 scholarship related रहेको छ र यसको हिजो भर्खरै फर्म खुल्या छ काठमाडौँ मेट्रो ग्रेड 11 स्कलरसिपको, त्यसकै रिलेटेड रहेको छ। यसलाई नर्मल भाषामा बालेन स्कलरसिप पनि भन्ने गरिन्छ 2082 को लागि है। यसमा हामीले एप्लाई गरेर इफ नाम निक्लिँदैछ भने हामीले काठमाडौँभित्र रहेका कलेजेसहरूमा फ्रीमै स्कलरसिपमै 11 र 12 पढ्न सक्छौँ। ल, त यसमा कुन कुन कलेज इन्क्लुड हुन्छ भन्दाखेरि काठमाडौँभित्र रहेको, जस्तै मैले सेन्ट जेभियरको लोगो यहाँ हालेको छ, केएमसीको हालेको छ, सिसिआरसीको हालेको छ, यति मात्र नभएर अरू सबै जति छ होइन काठमाडौँ महानगरपालिकाभित्र त्यो सबै इन्क्लुडेड हुन्छ यसमा। ल, अर्को क्राइटेरियाहरूको कुरा गर्दाखेरि इलिजिबिलिटी क्राइटेरियाको कुरा गर्दाखेरि मिनिमम जिपिए 1.6 हुनुपर्छ एसईमा है। अनि permanent residency in KMC or landfill area, यो भनेको एउटा अरू क्राइटेरिया हो। मतलब अब पर्मानेन्ट रेसिडेन्स काठमाडौँमा नत्र धुनबेसीमा त्यो रुरल म्युनिसिपालिटी छ त्यहाँ हुनुपर्छ, तर हुनु नै पर्छ त्यो भन्ने छैन, उनीहरूलाई पनि अलिकति प्रायोरिटाइज गरेको छ त्यो भन्न खोजेको हो यहाँ। अनि के भनेको छ भने apply for one stream science, के केलाई एप्लाई गर्न सकिन्छ भन्दाखेरि साइन्सको लागि, म्यानेजमेन्टको लागि, ह्युमेनिटिज, ल अर एजुकेसन, यो सबै फ्याकल्टीमा काठमाडौँ महानगरपालिकाले विभिन्न क्याम्पसेसहरूमा स्कलरसिप प्रोभाइड गर्छ। अब यहाँ मैले अस्ति भिडियो बनाउँदाखेरि permanent residence in KMC or landfill areas भनेको छ। यसको मतलब यो होइन कि काठमाडौँ र त्यहाँ नजिकको एरियाहरूले मात्र दिन पाउँछ, त्यस्तो भने होइन, उनीहरूलाई अलि विशेष अरू अलिक फोकस गरेको छ, त्यति मात्र हो। अब स्कलरसिप्सको कुरा गर्दाखेरि अब यो ट्याक्कै एक्ज्याक्टै त भन्न सकिँदैन, अब किनभने पर्सेन्टेज वाइज हुन्छ। अब प्रिभियस इयर अलिकति डाटा यस्तो यस्तो एनालाइज गरेर यो यस्तो हुनसक्छ। टोटल स्कलरसिप सिट्स 4628 यस्तो हुन्छ होइन यति। अनि साइन्समा हाम्रो 2493, ह्युमेनिटिजमा 173, लमा 136, एजुकेसनमा झन्डा झन्डै 70 हुन्छ, ठिक छ। यति स्कलरसिप सिट्सहरू छ होला। यसको फीको क्राइटेरिया कुरा गर्दाखेरि cover grade 11 and 12 for free, मैले अघि भने हो स्कलरसिप क्लास 11 को लागि र 12 को लागि यसले स्कलरसिप प्रोभाइड गर्छ, 11 र 12 दुवैको लागि है। त्यस पछाडि के छ भन्दाखेरि डकुमेन्ट्सहरू के के चाहिन्छ त्यो त बुझ्नु पर्यो। एसईको एडमिट कार्ड, अहिले यस पछाडि पनि एउटा मैले इमेज राखेको छु, काठमाडौँ महानगरपालिकाले अपलोड गरेको ट्याक्कै मैले त्यही राखेको छु, त्यसमा पनि हाम्रो यो कुरा डिस्कस त हुन्छ, तर पनि यसो मैले अगाडि पनि भनिदिएँ। एसईको admit card, passport size photo, birth place, birth certificate, character certificate, recommendation letter, reservation proof if applicable, रिजर्भेसन्सहरू केही छ भने। ल, अब कस्तो भन्दाखेरि अब यो पासपोर्ट साइज फोटोमा नर्मली पासपोर्ट साइज फोटो नै दिने, सेल्फीहरू नदिने, नर्मली पासपोर्ट साइज फोटो नै दिने, त्यो अलिक अब किन झन्झट लिनुपर्ने पछि केही सेलेक्ट भएन भने, सो पासपोर्ट साइज फोटो नै दिने, रिस्क लिनु नै छैन। कहाँ कहाँ एप्लाई गर्ने भन्दाखेरि entrance.kathmandu.gov.np मा गएर हामी एप्लाई गर्न सक्छौँ। अब अर्को कुरा मैले यो हिजो भर्खर काठमाडौँ महानगरपालिकाले निकालेको मैले यहाँ राखेको छ, हेर के लेखाएको छ, छात्रवृत्ति परीक्षाको अनलाइन आवेदन भर्न सम्बन्धी सूचना। अब प्रथम पटक प्रकाशित मिति 2082 साल 3 महिना 18 गते होइन। अब काठमाडौँ महानगरपालिका अन्तर्गत स्थानिक शिक्षण संस्था शैक्षिक सत्र 2082-83 मा कक्षा 11 12मा छात्रवृत्ति कोटामा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई परीक्षा प्रणालीबाट छात्रवृत्ति उपलब्ध गराइने भएकाले दिएको तालिम बमोजिम परीक्षा सञ्चालन हुने बेहोरा सम्बन्धित विद्यार्थी तथा अभिभावकहरूमा जानकारी गराइन्छ। त्यही कुरा हो, कक्षा 11 र 12मा स्कलरसिपमा पढ्न चाहँदै हुनुहुन्छ भने उनीहरूको लागि यो कुरा काठमाडौँ महानगरपालिकाद्वारा खुलाएको हो। अब के भनेको छ भने महानगरपालिकाको वेबसाइट entrance.kathmandu.gov.np अघि हाम्रो भने जस्तै मार्फत अनलाइन आवेदन दिन सकिने व्यवस्था मिलाइएको छ। यसको फर्म हामीले के हुन्छ भन्दाखेरि यसको फर्म हामीले अनलाइन भर्ने, अनलाइन यसको फर्म भर्ने कसरी भर्ने भन्दाखेरि यो साइटमा गएर entrance.kathmandu.gov.np मा गएर। त्यस पछाडि के लेखा छ भन्दाखेरि अब हेर्दा तालिकाहरू, अनलाइन आवेदन फारम भर्ने सुरु हुने मिति सुरु कहिलेदेखि हो भन्दाखेरि 2082 साल 18 गतेदेखि, भर्खरदेखि है। अनि अनलाइन आवेदन फारम भर्ने अन्तिम मिति भनेको 27 गतेसम्म।
रातिको 12 भन्दा पनि 11:59 सम्म है, 27 गतेसम्म ठ्याक्कै रातिको 12 बजेभन्दा पहिला भरिसक्नुपर्छ हैन। टाइम प्रशस्तै छ हैन, भरिसक्नुपर्छ। अब छात्रवृत्तिका लागि परीक्षा सञ्चालन हुने कहिले परीक्षा हुन्छ भन्दाखेरि 3 गते हुन्छ, बिहान 8 बजेदेखि 10 बजेसम्म हुन्छ है। कहिले हुन्छ? 3 गते हुन्छ साउनको, कहिलेको भन्दाखेरि 3 गते श्रावणको 3 गते। अनि कति बजे भन्दाखेरि 8 बजेदेखि 10 बजेसम्म। मतलब हाम्रो इक्जाम भनेको 2 घन्टाको हुन्छ, हाम्रो इक्जाम भनेको 2 आवरको हुन्छ हैन। त्यसपछि के भनेको छ भने परीक्षामा सोधिने प्रश्न, विषय र क्षेत्र माध्यमिक तह कक्षा 10 को पाठ्यक्रममा आधारित 100 वटा वस्तुगत बहुवैकल्पिक प्रश्नहरू। के भनेको छ भने हामीले त्यो माध्यमिक भनेको एससी त्यो जुन सेकेन्ड्री लेभल हुन्छ नि, एससी मतलब कक्षा 10 बुझ न, क्लास 10 को सिलेबसमा क्वेसन सोध्ने हो। त्यो पनि बहुवैकल्पिक भनेको एमसिक्यू क्वेसन्सहरू है। एमसिक्यू भनेको त्यो टिक लगाउने जस्तो हुन्छ नि त्यो एमसिक्यू क्वेसन्सहरू ल, त्यो सोध्ने हुन्छ हैन। अनि यहाँ के भनेको छ भने विद्यालयगत छात्रवृत्तिको कोटा र परीक्षा केन्द्र सम्बन्धी अन्य विवरण पछि प्रकाशन गरिनेछ। विस्तृत सूचना काठमाडौँ महानगरपालिकाको वेबसाइट kathmandu.gov.np मा राखिनेछ। अब तिमीहरूले फर्म भरिसक, त्यसपछि सेन्टरको कुरा आउँछ। सेन्टर हाम्रो फर्म भर्ने डेट सकेर, अब फर्म भर्ने डेट त हाम्रो के भन्छ भन्दाखेरि 27 गते सकिरहेको छ, इक्जाम हुने डेट 3 गते हो। यस पछाडि हाम्रो सेन्टरको त्यो नोटिस आउँछ। अनि कहाँबाट नोटिस हेर्ने भन्दाखेरि kathmandu.gov.np यहाँबाट हामीले नोटिस हेर्नुपर्ने हुन्छ। ठिकै छ, नोटिस आयो भने हामीले फेरि पनि भिडियो बनाउँछौँ, त्यसमा केही नै भएन, यहाँबाट हामी हेर्न सक्छौँ। ल, अब लास्टमा मैले के भने भने हाम्रो इन्फिनिटी एकाडेमीलाई सब्सक्राइब गरिदेऊ र यस्तो यस्तो हामी इन्फर्मेसन ल्याउँछौँ। अब तिमीहरू इक्जाम 10 को दियो, अब 11 मा जान्छौ, 11 को पनि हामी स्टडी मेटेरियल यसमा राख्छौँ, 12 को पनि राख्छौँ। अनि यसको तिमीहरूको भाइ बहिनी कोही छ भने उसलाई पनि सब्सक्राइब गराउन लाग्छ। हामीले 8, 9, 10 लाई पनि अब फोकस गर्ने सोचिरहेका छौँ। उनीहरूको पनि compulsory math, science, optional math यिनीहरूलाई पहिला फोकस गरेका छौँ हामीले, यो कुराहरू राख्छौँ र त्यसपछि 11, 12 को पनि फिजिक्स, केमिस्ट्री, म्याथ तिनीहरूलाई सजिलो हुन्छ, सब्सक्राइब गरेर राख ल। अरू केही क्वेसन्स भएमा सोद्धा है। Thank.